के भएको यो हातहरू?
यो मेरो सङ्कटकालमा हो, बम ब्लास्ट भएको।
ल,
राज्यले नसके बेला तपाईँको मिडियाले बाँड्नु भने कृष्ण कणेलभन्दा ठुलो भगवान् कोही पनि छैन।
लाखौं पीडा सहेर हाँस्दैछिन् हेर आमा नेपाल, लाखौं चोट बोकेर बाँच्दैछिन् हेर आमा नेपाल।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 महादेव खोला मार्गमा यतिखेर हामी छौँ।
हजुर
भरत कुमार चौलागाईले पटक पटक फोन गरेर यहाँ केही मानिसलाई छक्कै बस्यो भाइ, आइदिनु पर्यो भन्नुभएको थियो। नमस्कार यहाँलाई।
नमस्कार। यहाँ सबैभन्दा पहिला तपाईँको मिडिया मार्फत देशभरिबाट विदेशबाट हेर्ने सम्पूर्ण नागरिकलाई पनि र तपाईँको मिडियालाई पनि म सधन्यवाद दिन्छु। तपाईँको हरेक कार्यक्रम नगद क्यास मैले हेरेको छु। राज्यले नसके बेला तपाईँको मिडियाले बाँड्नु भने कृष्ण कणेलभन्दा ठुलो भगवान् कोही पनि छैन। त्यस कारणले तपाईँको मिडियालाई उच्च सम्मान गर्दै आज आइदिनु भयो। 10 दिनको लागि भए पनि यो चुलो बल्यो।
यसको पैसा कति भयो भनिदिनुहोस् त।
यसको मोटामोटी 25,000। उहाँले अहिले सर्वसाधारण नागरिकको चुलासम्म पुग्ने समय नभए पनि चुलो नै सर उहाँ आइपुग्नु भएको छ। यो नै तपाईँहरूको लागि सौभाग्य छ।
दिदीभाइ नमस्कार, नाम के हो?
नमस्कार, बिन्ता गुरुङ, नुवाकोट, नुवाकोट त्रिशुली।
घर कहाँ हो? नुवाकोट कहाँ? अनि त्रिशुलीको मान्छे त जानु पर्दैन घर, ट्याक्क खेतीपाती गर्ने, मकै लगाउने। बहिनी नमस्कार, घर कहाँ?
नेपालगञ्ज।
अनि यहाँ के गर्नुहुन्छ?
त्यतिकै बसिरह अहिले।
घर कहाँ हो?
होइन काम मेरो घर त नुवाकोट त्रिशुली हो।
केही छैन, घरबार केही छैन।
छैन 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 छैन।
छोराछोरी कति छन्?
मेरो दुईवटा छोरा दुईवटा छोरी छैन, सानो सानै छन्, काम गरेको छैन सर।
काम गर्छन् नि छोराछोरीले। सबैभन्दा यो टोलीमा गरिब उहाँ रहेछ होइन? यो घरबार यस्तो जग्गा सग्गा हुने भनेको हाम्रै देशमा मात्रै हो होइन?
हजुर,
अरू देशमा श्रम गर्ने मान्छे फ्लाइटमै बस्छ, केही हुँदैन, मन दुख्दैन। तर जाँड रक्सी खानुहुन्छ किन भन्नुहोस् त?
खानु खानु खानु।
ल 3000 लाउनुहोस्।
धन्यवाद, गरिबको लागि सेवा गरिदिनु भयो।
सिर्जना अधिकारी नमस्कार गर्नुहोस् एकचोटि सबैले राम्रोभन्दा अगाडि कृष्ण सरलाई नमस्कार गर्नु।
दर्शकवृन्द, तपाईँले पठाएको पैसा यसरी जनता जनताको दैलो दैलोमा पुर्याउने हामी अहोरात्र अभियान गरिरहेका छौँ।
हाम्रो भगवान् 6 दिन 7 दिन भए पनि चुलो
नेपाली समाज माग्ने त होइन, तर परिस्थितिले गर्दा यस्तो भएको छ। सबै श्रम गरेर आफ्नै घरमा खान सक्ने यो कोरोनाले शक्ति दियोस्, उत्पादन गरोस्।
हरिबहादुर थापा,
घरमा बुढाबुढी सासू ससुरा बाबामा छोडेर सहर आएर छोरा पढाउने नाममा अबका दिदीबहिनी बेकार समय खर्च नगरून्, घरतिरै जाउन्, म यही कामना गर्दछु। दर्शकवृन्द, यतिखेर हामी गोपीकृष्ण हलमा आएका छौँ। मलाई केही दिन पहिला उत्तम चापागाई नेपाल तरुण दलका उपाध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेताले भन्नुभएको थियो र सुभाष केसी हाम्रो दोहोरगीत प्रतिष्ठानका महासचिव अनि त्यसै गरी विपिन किरणजीले भन्नुभएको थियो र यो ठाउँमा धेरै मान्छेहरूलाई असहज भएको छ, कम्तीमा पनि एक एक बोरा चामल केही चिज दिनु पर्यो कृष्ण दाई यहाँ आएर भन्नुभएको थियो र अहिले हामी यहाँ आएका छौँ। नमस्कार यहाँलाई,
धन्यवाद। खास गरी भोजपुरबाट यहाँ चाहिँ मजदुरी गर्दै बस्नुभएका जो प्रिन्टर, घर बनाउने काम गर्ने, अन्य चाहिँ होटलहरूमा काम गर्ने साथीभाइहरूले धेरै सम्पर्क गर्नुभयो। उहाँहरूले रिक्वेस्ट गर्नुभयो मलाई, लौ न केही मद्दत गर्नुपर्छ भने पछाडि मैले तपाईँलाई खास गरी अब तपाईँले जुन किसिमको योगदान गरिराख्नु भएको छ यहाँ चाहिँ खास गरी मजदुरी गरेर बसेका र हामीले खास गरी उहाँहरूलाई खबर गरेका थियौँ र यो सङ्ख्यामा धेरै तपाईँले देखिहाल्नुभयो होटलमा काम गर्ने बहिनीहरू हुनुहुन्छ, सबै यहाँ मजदुर साथीहरू हुनुहुन्छ जो आफूलाई समस्या परेका साथीहरूलाई केही टेवा पुगोस्। हामीले दिएकै चिजले उहाँहरूलाई सधैँभरि खान पुग्ने त होइन। जुन किसिमको अवस्था सिर्जना भयो संसारभरि, त्यसलाई चाहिँ केही हाम्रो तर्फबाट पनि केही सपोर्ट होस् भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेँ, पहल गरेँ। 7 दिनदेखि लागेर जसलाई मार्का परेको छ त्यस्तो खालको मान्छेहरूलाई चाहिँ हामीले दिएँ। तपाईँलाई म नम्बर पनि उपलब्ध गराउँछु।
दाइलाई धेरै धन्यवाद। यो विशेष गरी कृष्ण दाई मार्फत थुप्रै थुप्रै पटक हामी राहत वितरण गऱ्यौँ अनि एकदम पीडितहरू जुन बिहान साँझ पनि एकदमै धौधौ पर्ने त्यस्तो लिस्ट बनाउनुहोस् न त मैले उत्तम दाईलाई भनेको थिएँ। जस कारणले उत्तम दाई हाम्रो विपिन सरले विशेष गरी हामीले उ गऱ्यौँ।
धेरै धेरै धन्यवाद सबलाई, धेरै धेरै धन्यवाद। यो अप्ठ्यारो अवस्थामा सबै जुट्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
विश्व
नै अहिले एउटा प्रलयमा फसिरहेको छ। त्यसकारण केही समय हाम्रा कापी कलमहरू, हाम्रा गिटार हार्मोनियमहरू केही समय थन्काएर हामीले अलिकति समय अहिले यो सेवाको लागि, यो जुन तपाईँले एउटा विशेष गरेर अभियान चलाउनु भएको छ चुलो ननिभोस् भन्ने, यो एकदमै अहिलेको समयको आवश्यकता हो। र अझ यस्तो लाग्छ अहिलेको यो प्रलयको बेलामा कृष्ण कँडेल गरिब दुखी असहायको एउटा साथी बनेर हर पल हर ठाउँ जस्तासुकै बाधा व्यवधान छिचोलेर पनि उभिरहनु भएको छ।
धेरै धन्यवाद छ। कति जतिको लाग्ला भनेको थिएँ मैले, सुभाषजीले भन्नुभयो दाइ 80,000 सम्मको हामी तयार गर्छौँ भनेर मैले 80,000 लिएर आएको छु। तपाईँ जो जसले पठाउनुहुन्छ तपाईँलाई सलाम छ। अहिलेसम्म 5,043 जनालाई अप्ठ्यारो पर्यो भनेर मैले नाम लेखाएको छु। सबै ठाउँमा जान कति गाह्रो छ। टोल छ, टोल सुधार समितिले सबैले उठाएर हुने ठाउँकालाई मन जुटाएर नहुनेलाई दिउँ। यो टोलको मान्छे कोही अर्को टोलमा जाँदै नजाऊँ, यही टोलको समस्या यही टोलमा समाधान गरौँ, अर्को टोलको अर्को। दर्शकवृन्द, सहयोगी हात इन्द्राणीका मार्फतबाट विश्वव्यापी रूपमा लहरै फैलिएको छ। त्यसका लागि म सलाम गर्छु सम्पूर्ण नेपाली मनहरूलाई। यो लकडाउन अप्ठ्यारो परिस्थिति सधैँ मागेर खाने पनि होइन, तर यो अप्ठ्यारोमा सहजता यो मागेको पनि होइन। हुनेले नहुनेलाई अथवा अप्ठ्यारोमा परेकालाई सघाउने हो। त्यसकारण तपाईँलाई धन्यवाद छ। हजुरको नाम?
मेरो नरबहादुर गुरुङ सर।
घर कहाँ हो नि?
मेरो धादिङ गङ्गाजमन गाउँपालिका।
धादिङ कहाँ? हजुर, यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ म लोलाङ बस्छु सर।
नरबहादुर गुरुङ धादिङको गुम्दीमा घर, अहिले लोलाङ काठमाडौँमा बस्नुहुन्छ। उहाँले पटक पटक फोन गर्नुभएको थियो, हामी जान सकिरहेका थिएनौँ। लाग्छ मलाई सयौँ टेलिफोन नम्बरहरू पैसा लिन आ भने ठाउँ जान सकिया छैन भने हजारौँ हजार हामीलाई चाहियो भने ठाउँ पनि जान सकिने अवस्था छैन। किनभने एक्लो प्राणी एक ठाउँमा माइकसँग कुद्दा रात दिन सबै सबै ठाउँमा पुग्दा धेरै गाह्रो रहेछ। पासाङ घले, कर्ण घले, हरि घले, विकास घले 20 युरो, त्यसै गरी हरिकृष्ण मल्ल 20 युरो, प्रताप मल्ल 25 युरो, रेशम घले 20 युरो, देवीराज घले 20 युरो, अर्जुन नेपाल 20 युरो, मोनिका गुरुङ 20 युरो, गणेश शाह ठकुरी 20 युरो अनि गणेश गुरुङ 105 युरो, नाम नभएको 20 युरो भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँबाट हामीलाई खोज्दै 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 यहीँ आउनुभयो। एकातिर दिने हुन्छ, अर्कोतिर लिने हुन्छ। एकचोटि पाएका अर्कोचोटि नआइदिनुहोस् कृपया। नेताहरूलाई पनि म अलि चुस्स भन्छु, श्रीमान परदेश, श्रीमती छोरो पढाउने बहानामा यहाँ गाउँको हजुरबा हजुरआमै र खेतबारी बाँझो हुने खालको राजनीति अब प्लिज नगरिदिउँ तपाईँहरूले। अब एकदम उत्पादनशील राजनीति गरौँ, एकदम महत्त्वपूर्ण खालको जीवनशैली होस्। यहाँ सबैलाई सोधो, बुढाले छोडो भन्ने छन्, कोही बुढीले छोडो भन्ने, कस्तो समाज भत्किया छ। अधिकारै अधिकार खोजिराख्दा कर्तव्य भुलेको थाहा नै छैन। अबको नेताहरूलाई 2 रुपियाँ जसले खर्च गर्दैन त्यसले जित्ने आओस्। चुनावमा सबै लड्न खोज्ने, खर्चै खर्च गरेपछि भ्रष्टाचारमा जाकिहाल्छ देश, आफू पनि बिग्रियो देश पनि बिग्रियो। रु 40,000 उहाँले दिनुभएको छ। हामीले यहाँ 80,000 बुझाइराख्दा हेर्नुहोस् त 40,000 झ्याप्प आइहाल्यो। फेरि हामी निरन्तर बस्ती बस्तीमा छौँ। हेर्नुहुन्छ इन्द्राणी,
हेर्छु हजुर, हेर्छु, सधैँ हेर्छु तपाईँ।
छोराछोरी हो पोर्चुगलमा बस्ने।
हजुर।
धन्यवाद छ पोर्चुगलका नानीहरूलाई, कति दुःख त्यहाँ पनि लकडाउन छ। यो 80,000 छ सर, यहाँ कतिजना परिवारलाई गर्नुभएको थियो सर?
यहाँ मलाई लाग्छ 52-53 घरलाई गरियो। एक पोको तेल, एक पोको नुन, एक बोरा चामल।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले 80,000 रुपियाँको सरसामान किनेर खाद्यान्न सामग्री, नुन तेलहरू के के उहाँले मिलाउनु भएको छ त्यो दिएर यो ठाउँबाट हामी अर्को ठाउँमा जाँदैछौँ। यहाँहरू सबैलाई धन्यवाद छ।
इन्द्रेणी टोलीलाई त धेरै धन्यवाद दिन चाहन्छु। त्यसमाथि कृष्ण कँडेलजी र तपाईँको युनिट जो जसरी लागिराख्नु भएको छ यो करहरमा हिँडेको हिँडै हुनुहुन्छ, नबसिकन लागेको लागै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार भाइ, घर कहाँ हो?
नमस्कार हजुर, सङ्खुवासभा मकालु गाउँपालिका।
तपाईँले अस्ति मलाई फोन गरिरहेको थियो हो अफिसमा?
हजुर, मैले अस्ति दुई पटक तिन पटक फोन गरेँ, एकपटक हजुर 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 हजुर।
म एउटा बाँकी रहेँ, सबैले लय सर भन्नुभएको थियो होइन? के भएको यो हातहरू?
यो मेरो सङ्कटकालमा हो, बम ब्लास्ट भएको।
यो बम ब्लास्ट भएको, आँखा पनि त्यही बेलामा होइन?
हजुर, आँखा नि त्यही बेला हो। अनि यो सिराहा जिल्लामा हो।
कहाँको द्वन्द्वमा पर्नुभयो?
केही सहयोग हुन्छ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा श्रीमती र म छु। श्रीमती नि अहिले प्रेग्नेन्ट जे होस् यही महिना 15-20 तिर अनि हुने हल्ला छ।
ल ल,
हस्, धेरै धेरै धन्यवाद भन्छु अहिले। अनि यो लकडाउनको यस्तो बेलामा होइन, अहिले वडाले नि मलाई जे होस् एक बोरा चामल बाहेक केही दिएको थिएन। यति अब यसले म नुन तेल तरकारी खाने। मेरो यो आँखा पनि आफ्नो होइन, अर्काको लागेको हो।
यो कसको?
यो तिलगङ्गादेखि लगाइदिएको, प्रतिरोपण गरे हो।
आँखा पनि गुम्या थियो, हात पनि गुम्या थियो होइन?
हजुर, पुरै घुम्यो।
दर्शकवृन्द, 7 सालको आन्दोलनमा कति शहीद भए, मानिसका जीवनशैली यस्ता भएका छन् यो देशमा गणतन्त्र प्रजातन्त्र ल्याउनका लागि। तर आज यही गणतन्त्र र प्रजातन्त्रबाट भोट पाएर नेता भएपछि, मन्त्री भएपछि यदि घुस खान्छन् भने तिनलाई फाँसी नदिएर कसलाई दिने? त्यसकारण म त भन्छु ठुलो मान्छेले भ्रष्टाचार गर्छ भने फाँसी नै दिए फरक पर्दैन, किनभने यस्ता मान्छेले आज ठाउँमा पुर्याएर तपाईँहरू भ्रष्टाचार गर्न सुहाउँछ। मैले त ठुलो मान्छे बन्न खोजेको होइन, म सानो मान्छे बोल्दा मन दुख्ला। संविधान सभा ल्याउनुको लागि लडेको मान्छे अहिले बाटोमा माग्दै हिँड्नुपर्छ भने यो परिवर्तनको अर्थ के हुन्छ? त्यसकारण यति भने मलाई भन्ने आँट गर्ने यसमा पनि बढी भयो भने क्षमा दिनु होला, तर भन्नै पर्छ जस्तो लाग्छ। तपाईँ नाम के हो?
मेरो केदार लामिछाने हो, मेरो सिन्धुली हो।
घर कहाँ हो? यहाँ के भयो तपाईँलाई?
म काम गर्ने क्रममा मेरो यो खुट्टा भाँचियो। 2 महिनादेखि चाहिँ म थला परेर बसिरहेको हुँ। 3टा बच्चा छ, श्रीमती छ, यहाँ कोठा भाडामा बस्छु म। मलाई सबभन्दा समस्या भने ग्यास सकिया छ, अनि त्यही नै हो।
4000 ल्याउनु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी आजको दिनमा भने बिहानभरि राहत वितरण गरेपछि विभिन्न व्यक्तित्वहरूले पठाउनु भएको यो सहयोग बुझ्नका लागि विभिन्न ठाउँमा हिँड्दैछौँ। यतिखेर हामी न्यू प्लाजा पुतली सडकमा छौँ। ओम गुरुङज्यू पटक पटक हामीलाई बोलाएर उहाँले युकेबाट आएको पैसा हस्तान्तरण गर्नुहुन्छ। आज पनि आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्कार दाइ।
आदरणीय कृष्ण कणेलज्यू तथा सम्पूर्ण इन्द्राणी टिमलाई नमस्ते। कोभिड-19 को महामारीले बिम्बो आतंकित भइरहेको बेला अधिकतम मुलुकहरूमा लकडाउनको पीडामा झेलिरहेको अवस्था छ। यसमध्ये नेपाल पनि अछुतो रहेन। लकडाउनकै कारण नेपालमा विशेष गरी सहरी क्षेत्रमा हजारौं मानिसहरू दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्नेहरू लगायत कैयौं दुखी पीडित भोकै परेको अवस्था छ। त्यसैले गर्दा हामी बेलायतवासी नेपाली मूलका सानो समाज बेलायतको लन्डन स्थित बन्ट ओक नेपाली समाज मानवताको नाताले ती पीडित परिवारलाई समाज तथा केही व्यक्तिगत तर्फबाट सानो राहत जुटाएका छौँ। कृपया स्वीकार दिनुहोला। इन्द्रेणी व्यवस्थापनको लागि रु 10,000, बाँकी 3,18,545 तपाईँ कृष्ण कणेलज्यूकै हातबाट जो बढी पीडित छ उनीहरूलाई दिनुहोला भन्नुभएको छ। म सहयोगी दाताहरूको नामहरू सुनाउँछु। बन्टोक नेपाली समाज युकेका अध्यक्ष उदय गुरुङज्यूलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ र उहाँको सिङ्गो टिमलाई पनि धन्यवाद दिन्छौँ। बन्टोक नेपाली समाज युकेबाट 200 पाउन्ड, मोहन जङ गुरुङ र लालमाया गुरुङ कास्की युके हाल 101 पाउन्ड, नवीन गुरुङ र लीला गुरुङ सुन्दर बजार युकेबाट 101 पाउन्ड, उदय गुरुङ र चिजकुमारी गुरुङ सुन्दर बजार हाल युकेबाट 51 पाउन्ड, उपमेयर लक्ष्य गुरुङ र शोभा गुरुङ कास्की माथिको तान्तिङ र हाल युकेबाट 51 पाउन्ड, हरि गुरुङ र रामकुमारी गुरुङ कास्की युकेबाट 50 पाउन्ड, त्यसैगरी नरेन्द्र पार्वती गुरुङ कास्की 50 पाउन्ड, यसैगरी थोकराज गुरुङ र दुर्गा कुमारी गुरुङ कास्की 50 पाउन्ड, चित्रबहादुर गुरुङ लमजुङ 50 पाउन्ड, गुप्त गुरुङ र पर्मिला गुरुङ कास्की 50 पाउन्ड, तेजबहादुर गुरुङ र बिना गुरुङ कास्की 50 पाउन्ड, यसैगरी विष्णु गुरुङ र कमला गुरुङ कास्की 50 पाउन्ड, यसैगरी महेन्द्र गुरुङ र चिज गुरुङ लन्डन युके 35 पाउन्ड, राजबहादुर गुरुङ कास्की युके 35 पाउन्ड, केरजाङ गुरुङ र दुर्गा गुरुङ पुलिमराङ तनु युके 35 पाउन्ड, टेकमान गुरुङ गिलुङ लमजुङ युकेबाट 31 पाउन्ड, रमेश गुरुङ मन्जु गुरुङ लमजुङ युके 31 पाउन्ड, प्रताप गुरुङ शारदा गुरुङ कास्की हाल युके 31 पाउन्ड, दलव गुरुङ र सुषमा गुरुङ कास्की हाल युकेबाट 31 पाउन्ड, बोम गुरुङ इन्द्र गुरुङ कास्की युके 31 पाउन्ड, शेरबहादुर पुन भैरवा हाल युकेबाट 30 पाउन्ड, प्रेम गुरुङ बिनु गुरुङ लमजुङ हाल युकेबाट 30 पाउन्ड, ताराबहादुर गुरुङ कास्की युकेबाट 30 पाउन्ड, मोहनबहादुर गुरुङ लमजुङ युके 30 पाउन्ड, ढकबहादुर राणा धरान हाल युकेबाट 30 पाउन्ड, खड्कबहादुर थापा धरान युकेबाट 30 पाउन्ड, मिमकाजी गुरुङ ललिता गुरुङ कास्की युके 27 पाउन्ड, हितकाजी गुरुङ कास्की 26 pound, Shrimati Sundara Thapa UK 25 pound, Gambahadur Gurung Lamjung UK 25 pound, Kajiman Gurung Pokhara UK 25 pound, Nil Punmagar Chitwan UK 25 pound, Dilmaya Gurung Nand Gurung Lamjung युकेबाट 25 pound, Dillijang Gurung Omkumari Gurung Lamjung UK 25 pound, Badam Gurung Shiv Gurung Kaski युकेबाट 25 pound, Vijay Karki Butwal 25 pound, Ramkaji Gurung Parbat 25 pound, यसै भोला पनेरू झापा 25 पाउन्ड, धनबहादुर गुरुङ पोखरा 25 पाउन्ड, मिश्रीमान राई धरान 25 पाउन्ड, यसै गरी बोमबहादुर तनहुँ 25 पाउन्ड, बमबहादुर बी तनहुँ 25 पाउन्ड, Chitrakala Gurung Tanahun 25 pound, Sherbahadur Ale Dharan 25 pound, Shrimati Tulasi Gurung Lamjung 25 pound, Chandra Gurung Pokhara 25 pound, Chitkumar Gurung Pushpa Gurung Lamjung 25 pound, Umesh Khadka Kathmandu 25 pound, Mohan Kumar Gurung Yashoda Gurung Dharan 25 pound, Sarita Gurung Kathmandu 25 pound, Rajan Gurung Kaski 25 pound, Em Bahadur Gurung Tanahun 25 pound, Navraj Gurung Syangja 25 pound, Om Gurung Yamuna Gurung Lamjung 25 pound, Jyotsna Gurung Kathmandu 25 pound, Bala Singh Gurung Shobha Gurung Kaski 25 pound, Shrimati Chija Gurung र अनुष गुरुङ तनहुँ 25 पाउन्ड, उदय गुरुङ र विमला गुरुङ पोखरा 25 पाउन्ड, रत्न गुरुङ पार्वती गुरुङ लमजुङ 25 पाउन्ड, शिवहरि गुरुङ ललिता गुरुङ रुम्जाटार ओखलढुङ्गा 25 पाउन्ड, सत्रमान गुरुङ कमला गुरुङ कास्की 25 पाउन्ड, सुमन निरु प्रधान काठमाडौँ 25 पाउन्ड, ज्ञान गुरुङ लमजुङ 121 पाउन्ड, पूर्ण र सीमा काठमाडौँ 21 पाउन्ड, पूर्ण घले लमजुङ 21 पाउन्ड, जम्मा टोटलमा 2235 पाउन्ड उहाँहरूले पठाउनु भएको छ। उहाँ सबैले युकेबाट नै पठाउनु भएको छ। युकेको बन्टोक कमिटीका सम्पूर्ण मेम्बरहरूलाई म हृदयदेखि सम्मान गर्दछु।
My God. धेरै धेरै धन्यवाद दाइ, तपाईँहरूले एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, एबीसी न्युजको इन्द्राणी स्टुडियो र उहाँको घर दायाँ बायाँ पर्छ, अत्यन्तै छिमेकी हुनुहुन्छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर काठमाडौँको लगनचोकमा छौँ। युकेबाट गिरबहादुर गुरुङ र उहाँको टिमले पठाएको पैसा ल्याएर टिकाराम शर्मा बागलुङ निवासी माथि यो घरबाट टक्क झर्नु भएको छ। यहाँलाई नमस्कार।
धन्यवाद। युके निवासी गिरबहादुर गुरुङजीले एनटेक सहकारी संस्थाका सेयरधनी इन्द्रेणी परिवारलाई 1,50,000 रुपियाँ मेरो तर्फबाट सहयोग गरिदिनु हुनु भनेर पठाउनु भएको थियो।
इन्टेक बचत तथा ऋण सहकारी संस्था सुन्धारा र युकेमा बस्ने गिरबहादुर गुरुङ र उहाँहरूको सिंह परिवारले पठाएको रहेछ। उहाँहरूलाई धेरै धन्यवाद। एबीसी इन्द्रेणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कर्णेलज्यूले हालैको यो कोरोना आतङ्कित अवस्थामा पनि ज्यानको बाजी राखेर दीन दुखी पीडितहरूलाई रात दिन नभनी पारदर्शी रूपले जुन सहयोग रकम हस्तान्तरण गरेको कार्यक्रमबाट प्रभावित भएरै स्नेही भाइ श्री गिरबहादुर गुरुङ मार्फत यो सहयोग रकम हस्तान्तरण गर्दछु। WO2 Shri Pritam Bahadur Gurung साथै श्रीमती दिलमाया गुरुङ, पुर्ख्यौली घर, पुतली बजार नगरपालिका वार्ड नम्बर 10, लुम्दी गाउँ, हाल फारनब्रो युके। उमादेवी गुरुङ, गिरबहादुर गुरुङ र शान्ति कुमारी गुरुङ, त्यसै गणेश गुरुङ, ज्योति गुरुङ, केश गुरुङ, विद्या गुरुङ, नातिकाजी गुरुङ र मिनु गुरुङ, यसै गरी विनोद गुरुङ र हेमा गुरुङ, निराज गुरुङ, सुकु गुरुङ अनि प्रितम गुरुङ, दलमाया गुरुङ, यहाँहरू सबैलाई हृदयदेखि सम्मान गर्दछौँ। आज जुन ठाउँमा म छु गिरबहादुर दाईको धेरै ठुलो हात छ। म गिरबहादुर दाजु लगायत यो परिवारलाई हृदयदेखि सलाम गर्दछु। यी विभिन्न दुखी पीडितलाई दिनुभन्दा पैसा हामी जस्ताको तस्तै दिनेछौँ। दर्शकवृन्द, यतिखेर हामी नयाँ बस पार्क नजिकै रहेको दूरसञ्चारको पछाडिपट्टि आएका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, धन्यवाद। मेरो नाम मोती प्रसाद भण्डारी।
मोती सर, घर कहाँ हो?
मेरो बागलुङ अर्किया छोरो बुर्तिवाङ।
बागलुङ कहाँ?
कतारमा हामीले मेसमा काम गर्थ्यौँ, 360 कम्पनीमा।
हजुर,
हामीले साथी साथीले उठाएर अनि 515 बनाउनु भएको थियो। सटाइमा 17,000 बनाएर धेरै सहयोग गर्न सकिनँ यही बहिनी हजुरलाई।
धेरै ठुलो सहयोग, धन्यवाद। तपाईँहरूलाई नमस्कार छ साथीहरू, धेरै धेरै धन्यवाद। मोती सरले टक्क ल्याएर यहाँ दिनुभयो, मोती भण्डारी सर।
5,000 तपाईँलाई, बाँकी चाहिँ 17,000मा जो दुखी गरिब छन् जो
12,000 दुखी पीडितलाई, 5,000 इन्द्राणीलाई भन्नुभएको छ, धेरै धन्यवाद। हाम्रो मोतीजीको सासु आमा, ससुराबा, श्रीमती आफू भएर टक्क बसिया देख्दा तपाईँ विदेशमा बस्दा पनि कहिले जाम्ला, हामी पनि यस्तै घरमा बस्न भन्ने भयो होला। दर्शकवृन्द, यो कोरोना कहर सकिएपछि सबै फर्क्यौँ आफ्नो आफ्नो गाउँमा जाऊँ, टक्क गाउँकै खेतीपाती गरौँ। बहिनी नमस्कार, तपाईँको नाम के हो अनि श्रीमानको नाम?
नमस्ते, मेरो नाम लक्ष्मी श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठ। कहाँ हुनुहुन्छ अहिले? उहाँ ट्याङ्करमा जानुभएको छ।
पानी ट्याङ्कर हो।
हजुर।
पानी ट्याङ्कर चलाउने सबै गुरुजीहरूलाई मेरो सम्मान छ।
त छैन गरिबहरूलाई दिनु होला है सर।
नमस्कार।
नमस्कार।
मैले तपाईँलाई ठ्याक्क सोधेको कारण एकजना भाइले ठ्याक्क दाइ मलाई खानै पुगेन, केही पनि छैन भन्नुभयो। कहाँ काम गर्नुहुन्छ भन्दा यही होटलमा भनेर देखाइदिनु भयो। यो होटल राप्ती फुलबारी रहेछ।
काम गर्ने चाहिँ होइन उहाँले, होटल मालारानी हो।
तपाईँ घर कहाँ हो?
घर कहाँ?
अर्घाखाँची हो। उहाँले काम गर्ने चाहिँ होइन, उहाँसँग पैसा चाहिँ छैन, हामीले चाहिँ राखिरहेछ, बस्नु भएको छ, पैसा चाहिँ मागेको पनि छैन।
ए कहाँ
त्यो समस्या देखाउनु भयो होला।
छ?
खाना बस्नु हामीले दिइरहेछ, पैसा मागेको पनि छैन।
खाना बस्नको पैसै माग्नु भएर चाहिँ तपाईँ यहाँ काम गरिलाग्नु होला, पैसा पनि लिनुहुन्न हो किन भन्नु त, यसो भात पकाइ लाग्नु होला। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो जनुका छेत्री, स्याङ्जा, पुतली बजार।
घर कहाँ नि? स्याङ्जा कहाँ? अभिनव चौहान भाइले एकदम घरमा खान दिएर सुत्न दिएर राम्रो गर्नुभएछ। उहाँको होटल अझै ब्यासकरी चलोसो खुलेपछि कति लाग्छ बाजुरा पुग्न भन्नुहोस् त?
बाजुरा पुग्न भाडा त त्यही 3-4 हजारसम्म लाग्छ।
दिदी कति दिनुहुन्छ उहाँलाई?
मैले 2100 दिन्छु।
ल समात्नुहोस्। दर्शकवृन्द, हामी यतिखेर गङ्गापुर चोकमा छौँ। नेपाली लोकदोहोरी क्षेत्रका निकै अनुशासित प्रिय कलाकार भीम पौडेलसँग अहिले हाम्रो टप्पको भेट भएको छ। भीम भाइ नमस्कार।
नमस्कार, धन्यवाद कृष्ण दाई।
कस्तो तरिकाले बिताउनु भयो त भीम भाइ यो लकडाउन?
लकडाउन त बस्ने खाने बाहिर निस्किने होइन, त्यही हो। आज यत्तिकै एकछिन मात्रै बाहिर।
कस्तो लागिरहेको छ भीम भाइ अहिले जुन कोरोना थपिँदैछ, सङ्क्रमण थपिँदैछ, यहाँले के सोचिराख्नु भएको छ?
चिन्ता छ, डर छ मनमा, कतै आफूलाई नि केही हुने हो कि, कतै हाम्रा नजिकका हामीसँग सम्बन्धित व्यक्तिहरूलाई पनि कतै केही हुने हो कि भन्ने डर छ। तपाईँ हामी जसरी पहिला सँगै नाच्ने गाउने गरेर हिँडेथ्यौँ, त्यसरी हिँड्न पाइने हो कि होइन आगामी दिनमा, त्यो डर छ।
तपाईँले युकेको पोकै बोकेर आउनु भएको छ आज है?
त्यस्तो पोको त होइन। हाम्रो स्याङ्जाका दाई दिदीहरूले थोरै भए पनि सहयोग होस् भनेर इन्द्रेणी मार्फत दुखी पीडितहरूलाई सहयोग गर्ने भनेर केही सहयोग पठाइदिनु भएको थियो, अनि त्यही दिनको लागि हजुरलाई भेट्नको लागि आएको।
दर्शकवृन्द, नेपालमा कोरोना भाइरसबाट पीडितका लागि इन्द्रेणीद्वारा सहयोग गर्नेहरूको नामावली यस प्रकार छ। बालकुमार गुरुङ, कुलदेवी गुरुङ फाम्रो 200 पाउन्ड, रामकुमार गुरुङ र चित्रकुमारी गुरुङ कोलचेस्टर 200 पाउन्ड, विष्णु गुरुङ र कमला गुरुङ कोलचेस्टर 200 पाउन्ड, ओमकुमार गुरुङ र सुमित्रा गुरुङ कोलचेस्टर 100 पाउन्ड, सृजना गुरुङ कोलचेस्टर 21 पाउन्ड, नरकाजी गुरुङ मनमाया गुरुङ फेल्थम 100 पाउन्ड, विराज गुरुङ शर्मिला गुरुङ फाम्रो 101 पाउन्ड, कृष्णदेव गुरुङ टिकाश्री गुरुङ ब्ल्याक वाटर हो क्या ब्ल्याक वाटर 105 पाउन्ड, जम्मा 1022 पाउन्डको नेपाली रुपियाँ 1,49,669 रुपियाँ 75 पैसा।
ब्ल्याक वाटर।
कोरोना भाइरस दुखी पीडितलाई 1 लाख, कृष्ण कणेलज्यूलाई 10,000, खाना खुवाउने धुर्मु सुन्तली टिमलाई 24,669, त्यसै गरी बाँकी गाई बस्तुको लागि 15,000 दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद।
अर्को चाहिँ स्कटल्यान्डमा बस्नुहुने स्याङ्जाकै हुनुहुन्छ उहाँ पनि, पदम थापा मेरो भेना हुनुहुन्छ, निर्मला थापा दिदी हुनुहुन्छ उहाँहरूले। अनि प्लस अर्को दिदी चिजा गुरुङ दिदीको तर्फबाट, चिजा गुरुङ दिदीले नेपाली 7,000 28,563 रुपियाँ।
नमस्कार सर, हजुरको शुभ नाम सर?
नमस्कार, मेरो राजेश पाण्डे,
राज सरको घर कहाँ नि?
मेरो चाहिँ नुवाकोट हो, यहाँ चाहिँ गणेशस्थान बस्छु।
ए इन्द्रेणी खुब हेर्नुहुन्छ?
इन्द्रेणी त एकदम फेभरेट कार्यक्रम भइहाल्यो। मेरो काका अमेरिका क्यालिफोर्निया निवासी हरिप्रसाद पाण्डेले चाहिँ नि उहाँको व्यक्तिगत सहयोग मार्फत हजुरलाई उपलब्ध गराइदिनु भनेर उहाँको प्रतिनिधि पात्रको रूपमा चाहिँ मैले यहाँ हजुरलाई भेटेर उपलब्ध गराउनु खोजेँ हो।
अमेरिका कुन ठाउँमा हुनुहुन्छ?
उहाँ क्यालिफोर्निया।
अमेरिका क्यालिफोर्निया बस्ने हरिप्रसाद पाण्डे, राधा पाण्डेलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँले यो कोरोनाको कहरभित्रबाट त्यहीँ अमेरिका आक्रान्त छ, त्यहीँ पनि काम गर्न पाउनु भएन, तर पहिला कमाएको जोगाएको पैसा यसरी पठाउनु भएको छ, तपाईँलाई धन्यवाद।
रुखबाट झरेको थियो, यसको माउसँग घोसलामा बसिरहेको, योसँग अर्को पनि एउटा झरेको थियो। र हामीले ल्याएर मासुदेखि खुवाएर अहिले यतिसम्म बल्ल फर्स्ट टाइम उडेको हो, यतिसम्म नत्र उडेको पनि थिएन।
कति भयो यो पालेको
हामीले त यो लकडाउनको लगभग 10 दिन पछाडिदेखि यहाँ ल्याएर
अनि कहाँ राख्नु भएको छ?
हामी यहाँ काठ गोदाममा एउटा खोर जस्तो बनाइदियो ठुलो।
दर्शक, यतिखेर हामी भीमसेन गोलाको कैलाश टोलमा आएका छौँ। हामीलाई सुजन तिगेला लिम्बुजीले धेरै पटक फोन गर्नुभएको थियो। उहाँ एकदम प्रिय कलाकार हुनुहुन्छ, यहाँलाई सेवा र उहाँले बोलाउनु भएको थियो, कृष्ण दाई बाहिरबाट पैसा आएछ मेरो आफन्तकोमा, कसै गरी आउनु पर्यो भन्नुभएको थियो।
सेवा दाजु।
र उहाँहरू सङ्खुवासभा चैनपुर मदाने हाल उर्लाबारी मोरङ हुँदै हङकङबाट सिद्धिमान ओएनम र उहाँको सम्पूर्ण परिवारले पैसा पठाउनु भएको रहेछ, 1 लाख रुपियाँ। उहाँको माइलो छोरीको सानो छोरी 6 वर्षको नानीले पनि 1000 थप्नु भएछ। अनि त्यसैमा फुलमाया जिमी ज्यूले हङकङबाटै 10,000 पठाउनु भएछ। यो गर्दा 1,11,000 पैसा पठाउनु भएको रहेछ र उहाँहरूले 10,000 इन्द्रेणी व्यवस्थापनलाई 50,000 एउटा वीर अस्पतालमा तपाईँहरूले जुनलाई दुःख परेको थियो, श्रीमती बिरामी भएर पैसै तिर्न नसकेको अवस्थामा हुनुहुन्थ्यो, इन्द्रेणी हेरेका थियौँ, त्यसलाई दिनुहोला। 10,000 एउटा सविता भन्ने बिरामी हुनुहुन्छ, उहाँलाई दिनुहोला। अरू तपाईँको तजबिजले दिनुहोला भन्नुभएको छ। र अहिले उहाँको सबै परिवारलाई म सम्झन्छु, सिद्धिमान भनेम र उहाँको श्रीमती दिलकुमारी बेनम, त्यसै गरी युकेबाट उहाँको जेठो छोरा विक्रम र बुहारी अनिताज्यू अनि नाति आदर्श, त्यसै गरी हङकङबाट जेठी छोरी चिना बेनम, माइली यहीँ हुनुहुन्छ, एकदम क्यामेरा खिचिराख्नु भएको छ, मिना लिम्बू उहाँ त्रिपाठीसँग विवाह गर्नुभएको छ, उहाँकै छोरीले पैसा दिएको पनि। त्यसै गरी साइली युकेमा आशा बेनम र थेबेसँग विवाह गर्नुभएको छ, कान्छा झरन र बुहारी सुक्रानी, त्यसै गरी युनिमा सानो नानी र उहाँको कान्छो छोरी कुसना लिम्बू। यहाँहरू सबैको परिवारलाई धेरै धेरै thanks छ। यस्तो आपतको बेलामा पैसा पठाउनु भयो। अनि सुजनजी, के गर्नुभयो यो लकडाउनभरि?
लकडाउनमा अब दूरी कायम गरेर साथी सङ्गीसँग यसो बोल्ने, अनि हार्मोनियमसँग चाहिँ भएको छैन, त्यो चाहिँ आफूसँगै नजिकै छ।
हार्मोनियमसँग दूरी कायम भयो कि भएन? नजिकै छ।
हजुर,
एउटा कुनै जागरणको केहीको गीत बनाउनु भयो कि?
गीत जागरणको गीत छ। लाखौँ पीडा सहेर हाँस्दैछिन् हेर आमा नेपाल, लाखौँ चोट बोकेर बाँच्दैछिन् हेर आमा नेपाल। गर्नु गरिस् मोज गरिस् बोझ गरिस् रुनु रुवाइस् आमा नेपाल। ओइ त को होस् हामी नेपालीको भविष्यमाथि खेलवाड गर्ने खुकुरीले काटिदिन्छु। ओइ त को होस् हामी नेपालीको भविष्यमाथि खेलवाड गर्ने खुकुरीले काटिदिन्छु।
यो कोरोनालाई हो कि सिमानामा मिच्नेलाई?
कोरोनाले पनि अहिले सिमाना मिच्नेलाई पनि, जसले एउटा देशको लागि देशभित्रै रहेकालाई पनि, जसले आफ्नो देशलाई चाहिँ भ्रष्टाचार गर्छ,
भ्रष्टाचार गर्छ, आफ्नो अस्मिता बेच्छ, अस्तित्व बेच्छ।
आफ्नो आमालाई कुल्चिएर चाहिँ नाना थरीका कामहरू गर्छन्, त्यसका लागि।
इन्द्रेणी कतिको हेर्नु भएको छ?
इन्द्रेणीमा त म आफै सामेल पनि थिएँ होला कुनै बेला होइन, हजुरसँग होइन।
हो हो,
त्यस कारणले एकदमै हेर्छु। त्योभन्दा पनि अहिले पछिल्लो समयमा जुन देशको परिस्थितिलाई हेरेर हजुरले एउटा सङ्गीतको माध्यमबाट त विभिन्न कुराहरू खुराकहरू दिनुभएको नै छ, तर पनि एउटा विषम परिस्थिति होइन, महामारीको बेला यो तपाईँले जुन अहिले सञ्चालन गरिराख्नु भएको एउटा काम छ, यो कामलाई चाहिँ कसैले पनि सायदै जोखेर जोख्न सकिँदैन र त्यो व्यक्त गर्ने मसँग शब्द पनि छैन। त्यस कारणले नै मैले यो हजुरको जुन यो महत्त्वाकांक्षा, जुन तपाईँले गर्नुभएको एउटा देशप्रति प्रेम, एउटा जनताप्रति देखाउनु भएको सद्भावलाई चाहिँ मैले पनि सोचेर अहिले जसरी हाम्रो फुपा फुपूले होइन पैसा पठाउनु भएको छ, त्यस्तै गरी अरूले पनि पठाउनुहुन्छ होला। सायदै तपाईँको त्यो निस्वार्थ भावनालाई नै गर्दाखेरि होला। म एकदम हेरिराखेको छु। तपाईँले त्यो डबल राहत लिनेलाई मैले नहेरेको छु त होइन, तपाईँले त पहिल्यै लिनुभएको जस्तो लाग्यो, हिजो लिनुभएको जस्तो लाग्यो भन्नुभएको थियो होइन, उहाँको श्रीमती पनि आउनुभयो। त्यस्तै तपाईँले छुट्याएर जसलाई पुगेको छैन, मलाई पनि धेरै कल आइसक्यो। अस्ति मैले हाम्रो यो आइतरानी फाउन्डेसनबाट भर्खरै यो मिसन नेपाल भन्ने एउटा संस्था रहेछ, उमा दिदी राई, उहाँ पनि हङकङ नै बस्नुहुन्छ, उहाँ मार्फत उहाँ अहिले यतै आउनु भएको छ, उहाँको मार्फत चाहिँ हाम्रो यो आइतरानी फाउन्डेसनबाट चाहिँ 55,555 रुपियाँ त्यहाँ पनि हामीले सहयोग गरेका थियौँ। त्यस कारणले म एकदमै हेर्छु तपाईँको यो मनकारी, यो सहयोग गर्ने तपाईँको भावना, यो सहयोग गर्ने तपाईँको मन चाहिँ अझ प्रफुल्लित भएर अझ बढेर शिखर चुमोस्, योभन्दा माथि चुमोस्। सधैँ तपाईँलाई सलाम छ।
हस्, thank you.
हजुर।
यतिखेर हामी कोटेश्वरमा आएका छौँ। धनमाया गुरुङ आमाले अस्ति नै फोन गर्नुभएको थियो, नातिनी ममताले भन्नुभएको थियो। नमस्कार।
हजुर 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 हजुर। मेरो कान्छा छोराले उहाँ लन्डनबाट दिइहालेको रहेछ कि, अनि यो 5,000 चाहिँ सरहरूलाई तेल लगाउने, अरू चाहिँ गरिब दुखीहरूलाई बाँडिदिने भनेर 30,000 रुपियाँ चाहिँ यहाँ
हजुरलाई सञ्चय छ?
सन्चै छ भन्नु पऱ्यो सर, के गर्नु, घरभित्रदेखि निक्लिनु छैन।
Aditya Chandra Gurung happy birthday वैशाख 28 मा 2 वर्ष पुगेको हुँदा गरिब दुखीहरूलाई 25,000 अनि इन्द्राणी परिवारको लागि 5,000 दिनुहोला भन्नुभएको रहेछ। र उहाँको आमा धनमाया गुरुङले यो पैसा हामीलाई दिँदै हुनुहुन्छ भने उहाँको सूर्यबहादुर गुरुङ र इन्दु घले गुरुङलाई धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद है आमा।
नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी एकान्त कुनामा आएका छौँ। यो एकान्त कुनाको चोक हो। आमा क्यामुना देवी खड्काको यो घर हो र दीपक रमनको ससुराली पनि हो। हाम्रो प्रिय कलाकार दीपक रमन दाजुले पटक पटक फोन गर्नुभएको थियो, लगभग धेरै पटक फोन गर्नुभएको थियो। यहाँ व्यस्तताका बावजुद ढिला आयौँ र अमेरिकामा हुनुहुने आमाको जेठो छोरा सरोज विलास खड्का, रामगोपाल खड्का, उहाँको परिवारहरू र दिदी निरु खड्काको विशेष संयोजनमा धेरै धेरै अमेरिकामा बस्ने व्यक्तित्वहरूले पैसा पठाउनु भएको छ। यो लकडाउनको जटिलतामा निरु खड्का मेरील्यान्डबाट $301, आयुषा खड्का, त्यसै गरी आदर्श खड्काले $25-25 पठाउनु भएको छ भने अभिषेक खड्का 60 अनि सुमित्रा तामाङ $50, साइला तामाङ $50, ईश्वरी पुरी $101, सानु पौडेल पुरी $51, शान्ति पौडेल $101, रश्मि श्रेष्ठ $50, रिता मुनिकार $50, यसै गरी राम एन्ड पूजा $100, लक्ष्मी प्रधान $100, पञ्चमाया प्रधान $50, अरुणा राई $30, बसन्त श्रेष्ठ $50, विष्णु एन्ड कृष्ण $25, सरोज विलास र भवानी खड्का 220, उहाँ यहाँको जेठो छोरा पनि हुनुहुन्छ, सुभाष गुरुङ $50, चन्द्र देवकोटा $50, भावना र राजेश ताम्राकार $50, ज्ञानीमाया महर्जन परिवार $201, कान्छी तामाङले $205, प्रताप र पूजाले $105, शशि निरौला $105, देवी थारू $25 अनि पुष्प यादव $50। जम्मा $2279को नेपाली रुपियाँ 2,72,600 हुन्छ। त्यो पैसाबाट इन्द्राणी ग्रुप परिवारलाई 30,000, स्नेह कागको लागि 30,000, पशुपतिको गाईको लागि 5,000, अरू सबै पैसा दुःख र पीडामा परेकालाई र 10,000 अनिता कुमाल बुगमतीको बहिनी सानो बच्चा समस्यामा परेको रहेछ। तपाईँको समस्या के हो अरे?
काम छैन अनि बच्चा पनि सानो छ, खानेकुराहरू पनि छैन।
उता अमेरिकाबाट आएर चाहिँ पैसा होइन, त्यो पैसाबाट दीपक रमन सरले अस्ति नै पनि तपाईँलाई चामल सामल ल्याइदिनु भएको थियो होइन?
हजुर।
आज 10,000 रुपियाँ तपाईँको आउँछ, कोरोनाबाट आफ्नो ज्यान बचाउनुहोस्।
पशुपतिनाथले रक्षा गरून्, निरोगी रहनु बाबुहरू, 33 कोटीले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वरले रक्षा गरून्, कसैले हेक्न नसकुन्, भगवान दाहिना रहन्, निरोगी रहनु बाबुहरू त भन्दा पनि डुलिरहन पाए यस्तै पाएस् है, आनन्दी होस्, भगवान्ले सधैँ शक्ति र साथ दिउन्, आनन्दी होस्।
विभिन्न ठाउँबाट जुन पैसाहरू पठाउनु भयो, इन्द्रेणीलाई नै विशेष सम्झेर नै उहाँहरूले इन्द्रेणीलाई नै बुझाउनु भनेर पठाउनु भएको कारणले गर्दाखेरि मैले तपाईँलाई फोन गरेँ अगाडि डिस्टर्ब पनि भयो होला, तैपनि अब तपाईँले जुन जे गरिरहनु भएको छ बहुत सराहनीय काम।
दर्शक दीपक रमन दाजु इन्द्रेणीमा जतिखेर बोलायो टक्क आउनुहुन्छ। उहाँको यो ससुराली घर हो, यहाँ साँच्चै खेतै भएको घर छ काठमाडौँमा, धेरै ठुलो राम्रो छ यो एकान्त कुना चोकैमा।
यो कार्यक्रम भनेको यसै गरी चलिरहोस् र यो लकडाउन साउन खोलेपछि हामी एउटै परिवार जस्तै गरेर चाहिँ नि बसेर फेरि गरौँला। यो पनि हामी सबै आफ्नै हो।
अहिले म ठ्याक्कै एकान्त कुना, ए चापा गाउँबाट ठ्याक्कै सुनाकोठी आउने। दर्शकवृन्द, यतिखेर हामी सुनाकोठी सिभिल होममा आएका छौँ।
सुनाकोठी नै हजुर, सिभिल होम।
नमस्कार।
हजुर नमस्कार। मेरो आमा हुनुहुन्छ अनि सानीमा हुनुहुन्छ बाहिर चाहिँ, अनि उहाँहरूले चाहिँ नि अब यो गरिबीहरूको लागि चाहिँ अलिकति सहयोग गर्नुहुन्छ। सरहरू चाहिँ अब जहाँ पनि पुग्नु हुँदो रहेछ भन्ने कुराले चाहिँ नि उहाँहरूले चाहिँ नि यो सहयोगको लागि उहाँहरूले यति गर्नुभएको छ। अनि उहाँ चाहिँ नि रामेछाप जिल्ला बेताली हलुवा निवासी, हाल बेलायतबाट स्वर्गीय श्री खड्गबहादुर सुनुवारको सम्झनामा श्रीमती चौवन कुमारी सुनुवार तथा सपरिवारबाट सहयोग स्वरूप रु 15,000 गरिबी दुखीहरूको लागि अनि 2000 चाहिँ इन्द्रेणी समाज व्यवस्थापनका लागि भन्नुभएको छ। अहिले बेलायतमा बस्नु भएको फाम्रो निवासी श्री होमबहादुर सुनुवार र श्रीमती जगमाया सुनुवार तथा सपरिवारबाट सहयोग स्वरूप रु 50,000 चाहिँ गरिब दुखीलाई अनि 10,000 चाहिँ नि इन्द्रेणी समाजको लागि भनेर भन्नुभएको छ उहाँहरूले चाहिँ।
यतिखेर धनकुमारी छेत्री आमाले 5100, टेकमाया थापाले 1500, सेतीमाया थापाले 2000, देशकुमारी लिम्बूले 1600 पैसा तयारी पार्नु भएको छ। यहाँलाई धेरै धन्यवाद।
अब एउटा सहयोग यो थोपा थोपा गरेर। नमस्कार।
धेरै धेरै धन्यवाद। सरिता अर्याल आमाले 5555, उहाँलाई धेरै धेरै धन्यवाद।
यो 5555 राखेको छु। यही लकडाउनको भित्रमा मेरो बुढोको श्राद्ध पनि परेको थियो तिथि, त्यसको उपलक्ष्यमा पनि मैले म जस्तै बुढाबुढीले खाउन् भनेर यो वृद्ध भत्ता आएको पैसा राखेको बाबु है।
गोकुल परियारले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। विनुमान लिम्बू 505 ल थापा। दर्शकवृन्द, हामी खुमलटार आएका छौँ। 84 वर्षीय बुवा नारायण प्रसाद श्रेष्ठ माथिबाट अप्ठ्यारो अवस्थामा पनि यहाँ आउनुभयो। बुवा
चाहिँ मेरो मुवा चन्द्रमाया श्रेष्ठको नाउँमा मैले चाहिँ नि 5000 टक्र्याएको छु है, 3000 चाहिँ नि तपाईँको नाममा।
रु 8000 छ, दुखी पीडितलाई 5000, 3000 इन्द्रेणीलाई भन्नुभएको छ।
8000।
धेरै धेरै धन्यवाद छ बुवा।
तपाईँको च्यानल हेरिरहन्छु म।
नमस्कार, हजुरको नाम?
नमस्कार सर, मेरो नाम केदारनाथ श्रेष्ठ।
पूर्णा गुरुङ दिदीले हजुरलाई भन्नुभयो होइन?
पूर्ण सर,
अनि समस्या भन्नुहोस् त।
समस्या सर मेरो पहिला पनि मम्मी किडनी खराब भएर जानुभएको, म पनि रोजगारीमा गल्फ कन्ट्रीमा छिरेको थिएँ। त्यसैले सर अब म पनि त्यस्तै भएर दुइटै मेरो किडनी फेल भएकोले गर्दाखेरि उपचार चाहिँ अहिले भक्तपुरमा गरिरहेको छु। अनि पूर्णमाया दिदीहरूले चाहिँ अब पहिला उहाँहरू त हुनु त केही पनि होइन, तर उहाँहरू पनि एउटा पहिला दुःख बस्नुभएको थियो र यसैले हामीले हेल्प गरेको थियौँ। उहाँहरूले मलाई पनि अहिले यस्तो बिमारी हुँदाखेरि दुःख देख्नु भएकोले गर्दाखेरि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु सर। अनि
पहिला तपाईँले इन्द्रेणीमा फोन गर्नुभएको थियो कहिले?
मैले पहिलादेखि नै गरेको छु सर तपाईँहरूको म इन्द्रेणी कार्यक्रमहरू म पहिला योभन्दा पनि म एकदम रुचि पहिलादेखि नै म हेरिराख्ने इन्द्रेणी कार्यक्रम म गएको छुइनँ सर अहिलेसम्म।
कहिले जानुभएको छ? पूर्णमाया गुरुङ, त्यसै गरी कुलबहादुर गुरुङज्यूले र टिमले पैसा पठाएको थियो। त्यसमध्ये 10,000 तपाईँको लागि भनेको थियो। मैले यसो सोचेँ तपाईँ गल्फ कन्ट्रीमा जानुभएको छ, मम्मी पनि किडनीकै कारण, म तपाईँलाई 20,000 दिन्छु है त।
इन्द्रेणी कार्यक्रमको सरहरूलाई सबैलाई मेरो तर्फबाट धन्यवाद दिन्छु। यस्तो पानी हुरी हन्डरी केही नभनिकन आएर मलाई यसो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद बाहिरबाट पठाइदिनेहरूलाई हो, उहाँहरूले पठाइदिनुहुन्छ, मैले दिँदै हिँडेको छु। दर्शकवृन्द, जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर मकवानपुरका पूर्व सांसद वीरबहादुर लामा यहाँ हुनुहुन्छ र उहाँ लामो समयदेखि दुवै मृगौला फेल भएर पीडामा हुनुहुन्छ र एउटा गरिब परिवारको सांसद अहिले समस्यामै हुनुहुन्छ। धेरै पहिलाबाट थाहा पाएको थिएँ, यसपटक भने हामी यो घुम्दै घुम्दै सडकमा यो लकडाउनको अवस्थामा औषधि खान पनि कठिन अवस्था परेका विभिन्न बिरामी अप्ठ्यारोमा परेकालाई खोज्दै भेट्दै आएका छौँ। नमस्कार, यो तपाईँको डायलिसिस गरेको हो, देखाउँ त।
नमस्कार। हजुर हजुर, यो
हेर्नुहोस् त, कसैले भन्लान् सांसद त धनी हुन्छन्, किन दियो कणेलले? हेर्नुहोस् उहाँको सर्टको अवस्था देख्नुहोस्, अरू चिज हेर्नुहोस्। सबै सांसद भनेर सबै नराम्रा पनि हुँदैनन्, सबै मानिसको अवस्था फरक फरक हुन्छ। कुनै दिन सन्चो हुँदा मलाई धेरै माया पनि गर्नुहुन्थ्यो वीरबहादुर लामाले, इन्द्राणीलाई धेरै माया गर्नुहुन्थ्यो। वीरबहादुर दाई नमस्कार, अहिले कस्तो छ तपाईँको अवस्था?
नमस्कार। हप्ताको दुई पटक डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्ने बेलामा पानी निकाल्नुपर्ने भएको बेलामा चाहिँ साह्रै गल्छु। अनि
कति भयो तपाईँलाई मृगौला फेल भएको?
19 महिना भयो उपचार मात्रै गरेको।
19 महिना भयो।
हजुर, 19 महिना भयो।
अहिलेको समस्या तपाईँलाई के छ? एकदम अप्ठ्यारो के छ?
भन्नु त गाह्रै लाग्थ्यो मलाई पनि, गाह्रै भइरहेछ अहिले। विशेष गरी चाहिँ किडनी फेर्ने विचार हो, तर अब आर्थिक स्थिति भने चाहिँ अब कतै पनि जुट्ने स्थिति छैन। औषधि खाने, डायलिसिस गर्ने, कतिन्जेलसम्म बाँच्नु सक्दो रहेछ, बाँच्ने मात्रै भयो।
घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा त सबै छ, बुवा आमा बाहेक छोरा दुईवटा छ, एउटा साउदीतिर श्रम बेच्न गइरहेछन्, एउटा चाहिँ गाउँघरमै बस्छन्, छोरीहरू छन्, म आफू पनि छन्। अब मैले आफूले राजनीति गरेको बेलामा कमाइएन, कमाएर खुवाएको जम्मा गरेको भएदेखि त अब त्यसरी गर्नु सकेन, खालि जनताको सेवा भनेर हिँडेको कारणले गर्दाखेरि त्यस्तै भयो अहिले। अनि अहिले चाहिँ अब नजिकबाट हेर्ने ज्यादै कम मात्रै मान्छेहरू पाइन्छ।
ए दुःख पर्दा नजिकबाट कमले हेर्दा रहेछ।
कमले हेर्दो रहेछन्।
तपाईँ यत्रो सदनको पूर्व सांसद नै हुनुहुन्छ, अरूहरूले कतिको माया देखाउँछन्, कतिको सपोर्ट गर्छन् तपाईँलाई?
अब अरू सांसदज्यूहरूले त मैले अहिलेसम्म त एका दुईले यसो कहिलेकाहीँ सम्पर्क गर्छ।
जिन्दगी के लाग्छ वीरबहादुर दाई?
जिन्दगी हामीले पाएको हो, हामीले के गरेर गर्नुपर्छ भन्ने कुरा हो। अब केही गर्दा गर्दै यो अवस्थामा पुग्यो, गर्दा गर्दै अधुरो रहेको अब साथीहरूले, अरू साथीहरूले गर्नुपर्छ।
अहिले तपाईँलाई आर्थिक अभाव छ, नढाँटेर भन्दा घरायसी अवस्था कमजोर छ तपाईँ।
आर्थिक, हजुर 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 हो।
अनि संसारभरिबाट हेर्नुभएका तपाईँ आफ्ना प्रियजन, कसैलाई त वीरबहादुर लामाको मृगौला फेल भयो भन्ने थाहा पनि नहोला, कति मान्छेलाई लाखौँ लाख सहयोग आएर उहाँहरूले आफ्नो काम सफल गर्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
म त खोइ अब यसलाई अब अहिलेसम्म चाहिँ मेरो विषयमा त सकेसम्म चाहिँ मैले अब प्रचारमा पनि आउन नचाहेको हो। अब सकेसम्म म आफै आफ्नै दुःख सुख गरेर चाहिँ टार्न खोजेको हो होइन। तर अब यो संसारबाट हेरिरहेको आफ्नो हाम्रा दर्शकहरूले, तपाईँको इन्द्रेणीको दर्शकहरूले जुन माया त सबैले गर्नुहुन्छ होला। मैले राष्ट्रको लागि जनताको लागि भनेर जुन अहिलेको अवस्थासम्मलाई मैले समय दियो, त्यो समय राष्ट्र र जनताकै लागि भनेर दिएको हो। जसले गर्दाखेरि म दुखित छुइनँ, मलाई गौरव लाग्छ। किनभने मैले थोरै भए पनि राष्ट्र र जनताको लागि गरिएन।
भ्रष्टाचार गरिन होइन, सबैसँग नराम्रो भइएन,
हजुर
नराम्रो काम गरिएन, त्यसकारण मरे पनि त्यति।
गरिएन। मलाई त्यो दुःख छैन, म गौरव छु। मलाई गौरव लाग्छ। किनभने अरू अरूलाई गाली गलौज गरेर दुनियाँ मान्छेलाई भ्रष्टाचार गरेर राष्ट्रलाई धोका दिएर जनतालाई धोका दिएर आइसा आराम गर्नु र आलिसान महल बनाउनु, गाडी चढ्नु ठुलो कुरो होइन। त्यो मेरो लागि चाहिँ शुद्ध जनताको सेवाप्रति समर्पित मान्छेहरूको आवश्यक छ। त्यो मैले कतिसम्म गरेँ त्यो चाहिँ अब जनताले मूल्याङ्कन गरोस् होइन। तर मलाई चाहिँ यसमा यतिकै यस्तैमा गौरव छु। मलाई
अहिले कसले उपचार गराइरहेको छ, यहाँ को छ तपाईँको साथमा?
छोरीहरूले गरेका छ।
जति पनि दुःख पाएर विदेशमा बस्नु भएको छ, जसले अर्काको नराम्रो कहिल्यै गर्नुहुन्न, त्यस्तो व्यक्तिले इन्द्रेणी मार्फत पैसा पठाउनुहुन्छ। आफूलाई पनि दुःख थियो जमानामा, दुःख उनीलाई यस्तो हुन्छ भनेर यो इन्द्रेणीमा पठाएको पैसाको कुनै उहाँहरूलाई स्वार्थ पनि हुँदैन। जहाँ दुःख छ त्यहीँ पुगोस् मात्र, यति हुन्छ भावना उहाँहरूको।
सकेसम्म तपाईँहरूलाई फेरि सहयोग गरौँला। मैले आँटेको सफल हो भने हजुरहरूलाई फेरि सहयोग गर्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूले अरू केही सहयोग गर्नु पर्दैन, राजनीति गर्नेले असल राजनीति गरिदिएर जनतालाई साँच्चै एउटा विकास लाने बाटो, राम्रो संस्कार र प्रवृत्ति दियो भने त्योभन्दा ठुलो केही पनि हुँदैन, होइन र?
हजुर।
दर्शकवृन्द, यतिखेर हामी इमाडोल कृष्ण मन्दिर चोकमा छौँ। योगमाया श्रेष्ठ दिदी आउनुभएको छ। दिदी, यहाँलाई सम्मान छ।
हजुर धन्यवाद यहाँहरूलाई। यहाँहरूले यति ठुलो काम गर्नुभएको छ कि हामीले त अहिलेसम्म कृष्ण कँडेल जस्तो मान्छे एक दुईजना हजुरको पछाडि चाहिँ छन्, हजुर धेरै अगाडि हुनुहुन्छ। यस्तो राम्रो गर्नुभएको छ कि यहाँले रक्सी खाने भए त दिन्न है, मादक पदार्थ खाने भए दिँदैन है म, यस्तो भनी भनी सोधी सोधी यो मान्छे कस्तो हो के हो कसैको भरमा पनि पुगेर सबको सबको पेट भरिदिनु भएको छ बाबु। हजुर त साँच्ची नै हो, साँच्चै घर बसेर पनि यो मान्छे त भगवानै हो कि क्या हो, मानव रूप भगवान हो यो मान्छे त भन्ने आउँछ बाबु हामीलाई है। तपाईँको जय होस् बाबु, सबको उद्धार गर्नुमा चाहिँ हामीसँग पनि धेरै छैन, यति भगवान यसो पितृहरू तरुण हाम्रा पितृ, मेरो श्रीमान पनि 2 वर्ष भयो बित्नुभएको, ससुरा पनि बित्नुभएको, उहाँहरूको उद्धार होस्, हजुरका सयौँ हजारौँ पुस्तालाई सुख मिलोस् बाबु, जय जय होस्। सबले मान्ने गन्ने यस्तो असल व्यक्ति हुनुहुन्छ। हामीलाई घर बसेर पनि कहिलेकाहीँ रुन्छौँ क्या, हजुरको टिभी हेर्छौँ है। जन्म चाहिँ हजुरको मानवको भयो, भगवान हो हजुर त। मैले अघि पनि भनेकी थिएँ कृष्ण मन्दिरमा कृष्णजीको दर्शन गर्न हामी बसेका छौँ भनेर के।
हजुरको शुभ नाम?
मेरो रामप्रसाद ढकाल हो। अनि हामी चाहिँ हाम्रो ठेगाना चाहिँ सङ्खुवासभा
हजुर हजुर
चैनपुर नगरपालिका वार्ड नम्बर 4 हो। हाम्रो स्थायी बसोबास चाहिँ यो इमाडोल 4 चाहिँ अस्थायी हो।
हजुर हजुर।
एउटा छोरो विनोद खसिया थियो, तिनीहरूका नाउँमा यसो दिनदुखीहरूलाई हजुरको हातले लगेर यसो केही थोरै रकम बाँडिदिनुहुन्छ भन्ने आशा गरेर कृष्ण कणेलजीलाई बोलाएको।
हामी त अब
इन्द्रेणी यो नानीले हेरेकै छैन।
हेर्नु
छ।
कहिले कहिले हेऱ्यो?
यो सबै आफै हेर।
अस्ति नै हेरे दिदीको ल्यापटपबाट।
हो, कस्तो छ?
राम्रो छ।
के गर्छु त मैले भन्नुहोस् त?
हजुरले कसको घरमा गएर पैसा दिने अनि बोल्ने त्यस्तो गर्नुभयो।
नाच्नुहुन्छ।
यो 5000 चाहिँ हजुरको चाहिँ भनौँ त्यो के अरे भनौँ गलो अब रातो दिन कराउँदा होला अलिक बसे जस्तो लाग्यो, त्यसको उपचारको लागि हजुरलाई यो 50,005 रुपियाँ चाहिँ यो पितृहरूको उद्धारको लागि दिनदुखीहरूलाई हजुरले लगेर बाँडिदिनु।
यसरी प्रत्येक घर घरबाट आफ्ना पितृहरूको सम्झनामा स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै, स्वर्गवासको कामना गर्दै, अरू आफूभन्दा तल दुःख र कष्टमा रहेका लागि सघाउने यी भगवान रूपी आत्माहरूलाई म सलाम गर्दछु। आज नेपाली समाजले यही गरेको छ। तपाईँले यहीँ पनि देखिहाल्नुभयो, वास्तवमा सही काम गर्ने भने भोको मर्नु पर्दैन अथवा राम्रो हुन्छ भन्ने कुरा यो प्रमाण पनि हो। तपाईँले औषधि खानुहोला भनेर 5000 दिनुहुन्छ, कसैले व्यवस्थापन गर्नुहोला भन्नुहुन्छ, पैसा दिनुहुन्छ। त्यसकारण उहाँहरू यसरी दिँदा दिँदै लगेको 50,000 हामी जस्ताको तस्तै दिन्छौँ। चन्द्र खत्री दाजु, धेरै भयो तपाईँले बोलाएको होइन?
हजुर, धेरै भयो मैले बोलाएको, एकदम सहयोग गर्ने इच्छा भएर मैले हजुरहरूलाई फोन गरेको।
अब आउँदैनन् भन्ने लागेको थियो।
लागेको थिएन, मलाई विश्वास थियो आउनुहुन्छ भन्ने विश्वास थियो। हजुरहरूले धेरै गरिब दुखीहरूलाई धेरै उ गरेर हिँडेको मैले देखेँ, मलाई एकदम खुसी लाग्यो। त्यस कारण मैले हजुरहरूलाई बोलाएको, हजुरहरू आइदिनु भयो, म धेरै खुसी छु। गरिब दुखी बुढी बाबाआमालाई बाँडिदिनु होला।
5000 गरिब दुखीको लागि र 2000 इन्द्रेणीको लागि भन्नुभएको छ। चन्द्र खत्री दाजुलाई धेरै धन्यवाद। यति धेरै ठाउँमा घुम्दा घुम्दै हामी भ्याएनौँ, आज पनि आफै सम्झेर आयौँ। र आमा नमस्कार, हजुरकै छोरी हो सुत्केरी भएको?
धन्यवाद। नमस्कार। मेरै छोरी हो, घर यही हो। अपाङ्ग नि छ, अलिकति दिमागले काम नगर्ने, लहट्न आउने, बाहिर बाहिर हिँड्न पर्ने, म भाग्न पर्ने, त्यही पनि दुई जिउ भएर अब मलाई आपतै परेको थियो।
तपाईँको अस्ति सुत्केरी भएको छोरीलाई घर पठाउने बेला म आउनै भ्याइनँ, उर्मिला दिदीहरूले पठाउनु भयो, उहाँहरूलाई, पार्वती दिदीहरूलाई, उर्मिला दिदीहरूलाई धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, धन्यवाद।
ल जानु, के के चाहिन्छ किन्नुहोस्, खानुहोस्, सुत्केरी छोरीलाई पनि खुवाउनुहोस्।
हस् हस्।
दृष्टिविहीन बाबु हुनुहुँदो रहेछ, हामीले उहाँलाई लाउनुहोस् दाइ, तपाईँले समात्नुहोस्। ल धन्यवाद। कति भयो तपाईँले मृगौला प्रत्यारोपण गरेको?
मेरो भनेपछि 5 वर्ष पुरा भयो। अब अहिले चाहिँ काम गर्न नसकेकोले लकडाउनको कारणले गर्दाखेरि औषधि खाने समस्या पर्यो। बुढो पहिला अलिअलि काम गर्नुहुन्थ्यो, पसल गरेको थिएँ, अनि अहिले अलिक गाह्रो भएर पसल पनि छोडेँ।
तपाईँ मृगौला प्रत्यारोपण भएछ होइन, औषधि खानको लागि पैसा छैन भन्नुभयो, फेरि बिरामी पर्नु होला होइन।
हजुर हजुर
दिदीले मलाई धेरैचोटि फोन गर्नुभएको थियो तपाईँको पैसा भएन औषधि खान भनेर।
हजुर
यो 5000 छ है त।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई, सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए ल। अनि मृगौला फेरेपछि कस्तो हुँदो रहेछ दिदी? पहिलाको जस्तै होइन्छ कि नै? एनर्जेटिकहरू कस्तो हुन्छ?
हजुर, मलाई चाहिँ धेरै जस्तो पेट दुखिरहेको हुन्छ। पेट दुखेपछि एकदमै मलाई सुई नै लगाउनुपर्छ धेरै जस्तो।
अनि कसको मृगौला हाल्नु भएको?
मेरो मम्मीको।
मम्मी हुनुहुन्छ कि नै अहिले?
हजुर हुनुहुन्छ।
उहाँ स्वस्थ हुनुहुन्छ कि नै?
बाख्राहरू पाल्नु भएको छ।
अरू तमाम 30,000 मृगौला फेल भएका छन्, डायलिसिसमा हुनुहुन्छ कोही केमा, उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि धेरै टेन्सन नलिनु, चिन्ता नलिनु, आफ्नो भित्रदेखि स्ट्रङ र बलियो आत्मबल बढ्यो भने खासै त्यस्तो केही पनि हुँदैन। म त्यही भन्न चाहन्छु। म पनि धेरै एकदम नाजुक अवस्थाबाट यो स्थितिमा आएको मान्छे हो।
कति लाग्यो तपाईँलाई मृगौला फेर्दा त्यो बेलामा?
टोटल्ली मृगौला मात्र फेर्नलाई त धेरै मलाई 4 लाख जतिले पुग्यो, 4 देखि 5 लाखले। अनि त्योभन्दा अगाडिदेखि गर्दा मेरो लगभग 9-10 लाख लाग्यो।
अहिले औषधि खान कति लाग्छ महिनाको?
मलाई 7,000।
महिनामा 7000 होइन?
हजुर। समस्या मेरो छोरी छ एकजना, पहिलाकै।
अहिले बच्चा बच्ची कति छन् हजुरको? पहिलेको कि पछिको? पहिलाकै, पछि त हुँदैन।
हजुर। भए नि कहाँ सम्भव छ र, आफ्नो ज्यानै गतिलो बलियो छैन भने अब सन्तान जन्माएर केही हुनेवाला छैन।
हो।
पहिला सुरु आफू बलियो हुनु पऱ्यो, भएको छोरीलाई चाहिँ अलिकति सक्षम बनाउनु पऱ्यो।
नमस्कार दिदी, चित्रा राई हो हजुर?
हजुर नमस्कार भाइ।
हजुर घर कहाँ हो दिदी?
मेरो घर भोजपुर माइत दैलेख।
दैलेख हो?
हजुर, दैलेख बजारमै छ।
दैलेख कहाँ?
म के भन्न चाहन्छु भने म दुखीले गरेको सहयोग है, त्यस्तै मेरो छोरो अपाङ्ग थियो, त्यस्तै अपाङ्गलाई गरिदिनु होला, सदुपयोग गरिदिनु होला है। मैले भएर गरेको होइन, तर आत्मादेखि त्यस्तै मेरो छोराको आत्माले शान्ति पाओस् भनेर त्यसलाई गरिदिनु भनेर त्यही चाहेको छु।
छोराको नाम के हो?
मेरो छोराको नाम भीमबहादुर राई हो। मेरो छोरा राम्रो काममा सदुपयोग होस् है, म गरिबले गरेको गरिबले नै पाओस्, मेरो छोराको आत्माले शान्ति पाओस्, ल यति नै भन्न चाहन्छु।
ए धेरै धेरै। कति गरिबीभित्र हेर्नुहोस् त कति संस्कार हुन्छ।
कति सेवा हुन्छ खाइ नखाइ उहाँका घरमै कति समस्या होला है।
छ। मेरो कोही पनि यस्तै ज्यामी लेबरै काम गर्ने मिस्त्री, अहिले काम छैन, तर पनि मेरो आत्माले म नभए पनि अरूलाई गर्न चाहेँ कि मैले।
यो लकडाउनभन्दा पहिल्यै तयार पारेको है, धेरै दिनसम्म आएन भनेर चित्त पनि दुख्यो होला है।
हजुर, पहिले नै तयारी पारेर राखेको। दुखेन, अब समय परिस्थिति बुझ्छु नि त मैले पनि। अब आउनु होला कुनै दिन दिम्ला, म उहीँ गएर नि दिम्ला भनेको थिएँ, लकडाउनले गर्दा जान पाएन, म आफै फोन गर्दै सोध्दै गरेँ बसेँ, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।